समिर भट्ट, I love you.
देख्न सकिन्छ वृद्ध आमाहरूसँग पनि फोटो खिच्नलाई व्यस्त हुनुहुन्छ नायक समिर भट्ट। यति बेला देखाइरहेका।
दान दिनुभएको त बलिदान जस्तै दिनुभएको थियो। मैले दाइलाई भेट्दाखेरि मेरो आत्मा मनदेखि नै म भन्दैछु, यो फिल्ममा सायद यस्तो मुभी सायद यो कसैले गाड्न सक्दैनन् होला यो दाइ जति। म भन्छु हाम्रो सुदूरको शान बलिदान, हाम्रो सुदूरको शान,
सुदूरको शान समिर भट्ट।
हजुर हजुर।
समीर भट्ट आइल भन्दैन,
फिल्म
भन्नु न, भन्नु न, भन्नु न, भन्नु भन्दैन।
छोड्न चाहनुहुँदैन, फिल्म पनि उहाँलाई अँगालोमा फेरिरहनु भएको छ। यो
समिर भट्ट आइल भन्दैन।
नायक समीर भट्ट।
Once more.
तपाईँलाई फिल्म कस्तो लाग्यो नि?
एकदम बबाल लाग्यो।
के कुरा मन परेन फिल्मको चाहिँ? एकदमै फिल्मको के कुरा मन परेन? एकदमै
एकदमै एकदम त्यो जुन चाहिँ आफ्नो आमाको लागि बलिदान दिएको छ मातृभूमि आमाको लागि एकदम बबाल लाग्यो।
तपाईँले समिर भट्ट I love you पनि भनिरहनु भएको थियो होइन?
समिर भट्ट I love you भन्नुभयो नि तपाईँले,
एकदम मन परेन।
धेरै मनपर्छ हो।
हो, हामीले बाह्र गाउँदेखि हेर्दै आएको बलिदान है।
ल वान्स मोर।
भएको छ के बच्चा के वृद्ध के बुढा सबैजनालाई उहाँ पालै पालो फोटो खिचाइरहनु भएको छ, पुगिरहनु भएको छ। एउटा साँच्चै नेपाली फिल्मले खोजेको हिरो हो समिर भट्ट भन्ने उहाँले पुष्टि गर्नुभएको छ। चलचित्र बाह्र गाउँ पश्चातै बाह्र गाउँमा उहाँको हाइप जुन हाइप थियो त्यो बलिदानले झन् डबल बनाइदिएको थियो। उहाँका फ्यान फलोवर्सहरू झन् बढेको अनुमान गर्न सकिन्छ।
पक्कै पनि समीर सर, तपाईँले भने जस्तै के वृद्ध के बालक सबैको प्रिय बन्नुभएको छ समिर भट्ट। त्यसो त फिल्म इन्डस्ट्रीमा लामो योगदान छैन उहाँको। पहिले यो दोस्रो चलचित्र रहेको छ, बाह्र गाउँपछि बलिदान रहेको छ। यो बलिदानमा पनि र यो दोस्रो चलचित्रमा पनि यत्रो क्रेज पाउनु भनेको पक्कै पनि राम्रै काम गरेर पाउनु भएको क्रेज भन्न बुझ्न सकिन्छ।
त्यो समिर भट्टले गरेको मेहनतको पनि प्रतिफल हो यति बेला।
एकदमै
उहाँ बाह्र गाउँ पश्चात होल्ड बस्नुभयो, एउटा मात्र फिल्म गर्नुभयो जुन अहिले बलिदान यो हलमा चलिरहेको छ। यो उहाँको त्यो बाह्र गाउँ पश्चात यो बलिदानले झन् फ्यान फलोइङ चाहिँ एकदमै बढेको छ। उहाँ जतिले उहाँलाई हेर्नु भएको छ, देख्नु भएको छ, फिल्म हेर्नु भएको छ, उहाँ यति बेला बाह्र गाउँ भन्दा पनि बलिदानको हाइप बढी मानिरहनु भएको छ। बलिदानको एक्सनको कुरा गरिरहनु भएको छ समिर भट्ट। के उत्साह छ उहाँहरूमा?
पक्कै पनि। र समिर भट्टले पनि त्यसै गरी उहाँहरूलाई साथ दिनुभएको छ। फोटो खिच्न आउने जति पनि आफ्ना दर्शकहरू हुनुहुन्छ उहाँलाई बच्चाहरूलाई काखमै लिएर बोकेरै फोटो खिचाउनुहोस् भनेर साथ दिनुभएको छ र निरन्तर लागिरहनु भएको छ। आज तेस्रो दिन रहेको छ बलिदान रिलिज भएको प्रसारण आएको तेस्रो दिन पनि एउटा पनि सो त्यस्तो छैन कि जहाँ दर्शकको चाप कम भएको छ। यहाँ यतिखेर देख्न सकिन्छ, हामी यतिखेर नक्साल स्थित बिग मुभीमा छौँ।
बिग मुभिजमा यहाँ लगायत सम्पूर्ण हलहरूमा यस्तै खालको यो क्रेज, यो जनसागर देख्न सकिन्छ, यो बलिदानको जनसागर।
पक्कै पनि उहाँ एउटा हिरो होस्, एउटा नायकमा हुनुपर्ने गुण छ। उहाँ आफ्ना फ्यानहरूसँग, उहाँलाई चाहनेहरूसँग फोटो खिच्न, भिडियो खिच्न कुनै हिचकिचाहट छैन, उहाँलाई कुनै सेक्युरिटी छैन, कसैले उहाँलाई तान्ने गर्ने गरेका छैनन्। हामीले विगतका पहिला पहिलाका हिरोहरूको बारेमा देखिरहन्थ्यौँ, उहाँ एकछिन बस्दैमा कसैले तानेर लगिदिन्थ्यो, फ्यानहरूसँग इन्टरेक्ट गरेर पाउनुहुन्थेन। अहिले समिर भट्टमा त हामीले देखेका छैनौँ। उहाँ बच्चालाई आफ्नो कन्धामा उठाइरहनु भएको छ, वृद्धसँग फोटो खिचिरहनु भएको छ।
पक्कै पनि सञ्जय सरले भने जस्तै अन्य कलाकारहरूलाई देख्न सकिन्थ्यो, बडिगार्ड लिएर एउटा हल हलमा हिँड्ने अथवा भनौँ त्यो खालको माहौल पनि नदेखेको होइन, तर यहाँ भने समीर एक्लै हिँडिरहनु भएको छ, यो कोही पनि चाहिएको छैन।
एक एक गरेर फोटो खिचाइरहनु भएको छ। उहाँमा यो गुण पक्कै पनि देखिएको छ। बाल बालिकाहरूलाई काखमा लिएर समातेर उचालेर विभिन्न दर्शकहरूसँग प्रत्येक दर्शकहरूसँग फोटो खिच्न व्यस्त यो माहौलमा बलिदान चलिरहेको बेला उहाँको यो खालको एउटा गुण देख्दाखेरि दर्शकहरूलाई पक्कै पनि मनमा बस्ने, दर्शकहरूको मनमा मुटुमा बस्ने उहाँले छाप
एक्लै दर्शकहरूसँग भेट्छु, मेरा दर्शकहरू मलाई मन पराउने दर्शकहरू कस्ता हुँदो रहेछन् भनेर लागिरहनु भएको छ। उहाँलाई खाना पिना रोग केही पनि छैन, यो देख्न सकिन्छ। हामी हल छिर्नुभन्दा अगाडि पनि कुरा गरिरहेका छौँ, म दर्शकहरूसँग भन्दा टाढा जान सक्दिनँ, त्यो खालको प्रेम बसिसकेको छ भन्नुहुन्छ।
पक्कै पनि यति बेला समिर भट्टको यो काइन्डनेस देख्दाखेरि यहाँ उहाँका फ्यान फलोइङ हत्तै बढेका छन्।
पक्कै पनि पूर्ण विश्वास छ, हेर्न सक्नुहुनेछ।
उहाँको यो सफ्टनेस, उहाँ
दर्शकबिनहरूका भने
समीर भट्टको क्रेज हेर्दाखेरि यस्तो लाग्छ कि पक्कै पनि एउटा नायक भनेको होस् समीर भट्ट हो। दृश्यमा हेर्न सक्नुहुनेछ।
यतिखेर के लाग्छ, विदेशी कलाकार नै नेपाल आएको जस्तो लाग्दैन?
यार
कता कता शाहरुख खान नै नेपाल छिरिसकेको जस्तो, के भन्नुहुन्छ?
दर्शक यति बेला तपाईँ देख्न सक्नुहुन्छ, यहाँ बलिउडको हिरो नेपाल आए जस्तो देखिन्छ, शाहरुख खान नेपाल आए जस्तो देखिन्छ। उहाँलाई फ्यानले यसरी घेरिरहनु भएको छ। बलिउडका हिरोको के क्रेज थियो र त्यति क्रेज यति बेला समिर भट्टको हामी यहाँ देख्न सक्छौँ। यति बेला समिर भट्टलाई फेरि घेरिरहनु भएको छ, फोटो खिच्न, भिडियो खिच्न निकै व्यस्त हुनुहुन्छ। यो हामीले बलिउडमा मात्र देख्न सक्थ्यौँ, हलिउडमा देख्न सक्थ्यौँ फ्यानहरूको यति क्रेजनेस।
पक्कै पनि सञ्जय सर, एउटा सलमान खान, शाहरुख खानको हाइपहरू हामीले हेर्दै आएका थियौँ। यतिखेर पनि समिर भट्टको त्यो खालको क्रेज हामीले देखिरहेका छौँ। यो एउटा मात्रै हलमा होइन, प्रत्येक हलमा यस्तै खालको क्रेज छ भनेपछि बलिदानले पक्कै पनि केही न केही योगदान दिएको छ भन्न सकिन्छ नेपाली चलचित्र क्षेत्रमा। के भन्न चाहनुहुन्छ?
बलिदानले पक्कै पनि इतिहास रच्नेछ। एउटा नेपाली चलचित्र इतिहासमा छुट्टै एउटा छाप छोडेको छ बलिदानले।
बच्चा साना साना बालबालिकादेखि ठुला ठुला बुढा बुवा आमाहरू पनि यत्तिकै खुसियाली व्यक्त गर्नुभएको छ उहाँको कामलाई लिएर। चलचित्रमा पक्कै पनि नयाँ योगदान गर्नको लागि एउटा कलाकार आइपुग्नु भएको छ भन्ने खालको हर्ष उल्लास हुनुहुन्छ। उहाँले गर्नुभएको एक्सन, उहाँले दिनुभएको लभ स्टोरी लगायत सम्पूर्ण कुराहरू मन पराउनु भएको छ। यतिखेर बच्चाहरू पनि निकै खुसियाली देखिनुहुन्छ र त्यसै गरी आमा बुवा पनि खुसियाली देख्नुहुन्छ।
यहाँ के बच्चा के वृद्ध सबैजना यति बेला चलचित्र बलिदान हेर्नको लागि उत्सुक हुनुहुन्छ।
के बुढा के बच्चा, पक्कै पनि
चलचित्र बलिदान वृद्धहरू पनि यति बेला चलचित्र बलिदान हेर्नलाई हल हलमा आउनु भएको छ। यो फोटो खिचिरहनु भएको छ। बुढा बुढा आमाहरू पनि यहाँ फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। यहाँ बच्चादेखि बच्चा के वृद्ध सबैजना यति बेला चलचित्र बलिदान हेर्नको लागि तयार हुनुहुन्छ।
दर्शकबिन थियो भने नायक समिर भट्ट फोटो खिच्नमा व्यस्त हुनुहुन्छ। फिल्म हेरिसकेपछि दर्शकहरूको भिड लागेको छ, हेर्न सक्नुहुनेछ दृश्यमा यति धेरै दर्शकहरू फोटो खिच्नलाई पक्कै पनि समिर भट्टको क्रेज हेर्दाखेरि
चलचित्र बलिदान हेर्ने पश्चात यहाँ उहाँको एउटा नायकको क्रेज के हुन्छ भन्ने कुरा यहाँ देखिएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ। फिल्म सकिएको आधा घन्टा भइसक्यो, तैपनि यहाँ दर्शकहरू समिर भट्टलाई छोडेर जान चाहनुहुन्न। आधा घन्टा भइसक्यो
यता आइज, यता यता बस, यता यता
कुरा गरिरहनु भएको छ।
पक्कै पनि उहाँले फिल्म हेरेर होइन, फिल्म बुझेर आउनुभएको छ। निकै लामो समयपछि आफ्नो सिकेर यो क्षेत्रमा आउनुभएको छ। अन्डरग्राउन्ड भएर सबै कुराहरू पोख्त बनेर कलाकारमा हुनुपर्ने गुणहरू के के हो त सबै सिकेर आउनुभएको यो देख्न सकिन्छ। र यसमा योगदान उहाँकै आफैले भन्नुहुन्छ, उहाँका आफ्नै बुबा विराज भट्ट जो नेपाली फिल्म इन्डस्ट्रीको निकै पुरानो कलाकार हुनुहुन्छ, योगदान दिँदै आउनुभएको छ। उहाँले ट्विट गर्नुभएको छ, उहाँले देखाउनु भएको बाटो पछ्याउँदै आउनुभएको छ र समीरलाई राम्रो देखिन्छ।
पक्कै पनि एउटा बुवाले आफ्नो सन्तानलाई कस्तो बनाउनु पर्छ भन्ने कुरा उहाँ विराज भट्टले उहाँलाई गराइरहनु भएको छ। उहाँलाई दर्शकसँग कसरी इन्टरेक्ट गर्ने, दर्शकसँग आफू कसरी नजिक हुने, आफ्नो अभिनय कसरी पोख्त गर्ने भन्ने कुरा।
चलचित्र हेरेर रुँदै आउनु भएको थियो, अहिले कस्तो लाग्यो उहाँलाई प्रत्यक्ष देख्दाखेरि?
मैले प्रत्यक्ष देख्दा मेरो मन शान्त भयो, एकदम मन हलुको भयो।
है?
जब कि एउटा आमाहरू जेन्जीमा जुन आन्दोलनमा मर्नु भएको थियो, सबैले आफ्नो लागि एउटा दान दिनुभएको थियो, बलिदान जस्तै दिनुभएको थियो। मैले दाइलाई भेट्दाखेरि मेरो आत्मा मनदेखि नै म भन्दैछु, यो फिल्ममा सायद यस्तो मुभी सायद यो कसैले गाड्न सक्दैनन् होला यो दाइ जति म भन्छु। हाम्रो सुदूरको शान बलिदान, हाम्रो सुदूरको शान।
सुदूरको शान समिर भट्ट।
हजुर हजुर। दाइ।